आदरणीय दर्शकवृन्द, टासी देलेक फ्याफुल्ला, नमस्कार। म लोपेन टासी छेपेल। हजुरहरू सम्पूर्णलाई सर्वप्रथम मेरो युट्युब च्यानलमा स्वागत छ। मैले यो भिडियो योग फलकै भिडियो लिएर आएको छु र एक दुईवटा क्वेसन पनि मैले टिपेको छु। हजुरहरूले भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला, किन भन्दाखेरि अन्तिममा चाहिँ मेरो नम्बर पनि मैले राखिदिनेछु। किन भन्दाखेरि धेरैजनाको चाहिँ अब डिमान्ड नम्बर राखिदिनुहोस् भनेर चाहिँ अस्ति पहिलादेखि नै भनिरहनु भएको थियो। त्यसैले गर्दाखेरि मैले अन्तिममा चाहिँ नम्बर पनि राखिदिनेछु। आउनुहोस्, हामीले भिडियोलाई सुरु गरिहालौँ। बुधबार साउन 14 गते, जुलाई 30 तारिक, छेपा ढुक अर्थात् टिबेटन छैठौँ महिनाको चाहिँ 6 गते, तिथि चाहिँ षष्ठी। यो दिनको खाम र बर्गा चाहिँ के पर्यो भन्दाखेरि खाम चाहिँ सिंह खाम, काष्ठ खाम पर्यो। अनि बर्गा चाहिँ यो दिनको बर्गा चाहिँ अनि गोरु बर्गा पर्यो। हामीले गाई भन्दा पनि भयो है, लाङ परेको रहेछ। र यो दिनको योग चाहिँ के कस्तो छ त, आउनुहोस् हामीले त्यसलाई पनि हेरौँ। योग चाहिँ छु लुङ, जलवायु, यो दुईवटा भेट भएको योग परेको रहेछ। अनि यो योगलाई चाहिँ हामीले प्रतिकूल योग भनेर भन्छौँ, जलवायु परिवर्तन भनेर भन्छ हामीले अघि त्यो उयसतिर हामीले त्यस्तो भन्छ नि। तर यो चाहिँ नि प्रतिकूल योग परेको, यो दुईवटा भेट भएपछि चाहिँ के हुने रहेछ भन्दाखेरि चाहिँ ङेसी जे भनेर भन्दैछ, योग बताएको हो नि त यो चाहिँ है। यो योग परेको बेलामा चाहिँ आफन्तहरू पनि र आफ्नो प्रियजनहरू, आफ्नो शाखा सन्तानहरू आफूदेखि टाढो भएर जान्छ भनेर चाहिँ योगले बताएको हो। त्यसैले गर्दाखेरि यो योग राम्रो योग परेन, नराम्रो योग पर्यो है। चारवटा नराम्रो योगमध्ये एउटा चाहिँ यो पनि हो। आफ्नोहरूलाई चाहिँ यतिखेर चाहिँ हामीले कुनै अब मन दुखाउने कामहरू त्यस्तो अब गरिदिनु भएन नि, नत्र भए आफूदेखि टाढो भएर जान्छ, छुटेर जान्छ। टाढो भएर गइसकेपछि शत्रु हुन्छ फेरि है। शत्रु नहुने आरामसँगले बस्ने भए त्यति फरक परेन। आफूदेखि नै शत्रु भयो भने झन् राम्रो हुने भएन नि त है, गाह्रो हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ योग राम्रो छैन। र अर्को चाहिँ यो दिनमा खार भनेर परेको छ। हामीले चाहिँ घर बनाउनु सुरु गर्नु नहुने दिन परेको र यो दिनमा चाहिँ हामीले चाहिँ रिपेयरिङ पनि गर्नु हुँदैन भनेर चाहिँ आउँछ यहाँनिर है। अनि हामीले गृह प्रवेश गर्छौँ नि, नयाँ घर बनाइसकेर गृह प्रवेश त्यो पनि गर्नु हुँदैन। अथवा हामीले अब पुरानै भए पनि घर किनेर चाहिँ गृह प्रवेश गर्छ नि, त्यो पनि गर्नु हुँदैन हामीले। र हामीले अनि कोठामा बस्नेहरू त कोठाहरू सरिरहनु पर्ने हुन्छ नि है, यो दिनमा कोठा पनि सर्नु हुँदैन। अनि अग्निदेव चलेको रहेछ फेरि है, होमहरू गर्नुको लागि चाहिँ योग्य दिन चाहिँ परेको छ। र यो दिनमा कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि यो दिनमा कपाल काट्नुको लागि राम्रो छैन। टिबेटन महिनाको 6 गते पर्यो है, छेवा ढुक पर्यो। यो टिबेटन महिनाको 6 गते चाहिँ कपाल काट्यो भने चाहिँ खाछु होङ भनेर चाहिँ भन्छ। यसको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ हामीलाई त्यस्तो मान्छेले नराम्रो नराम्रो त्यस्तो भन्ने है, आफूलाई त्यस्तो एकदमै नराम्रो आइलाग्ने, त्यस्तो मान्छेले नराम्रो भनेपछि चाहिँ हामीलाई त्यस्तो अब एकदमै नराम्रो हुन्छ भन्छ नि त, हामी विवादतिर फस्ने हो, त्यस्तोहरू चाहिँ हुने रहेछ। त्यसैले गर्दाखेरि यो दिनमा हामीले कपाल काट्नु पनि हुँदैन, राम्रो छैन। योग त राम्रो छैन छैन, कपाल काट्नु पनि हुँदैन। र योग राम्रो छैन भनिसकेपछि चाहिँ हामीले यो दिनमा चाहिँ के अरे आफन्तहरू टाढेर जान्छ भनि नि त है। र यो दिनमा अर्को चाहिँ घरहरू बनाउनु नहुने त्यस्तो परेको रहेछ नि त अघि। र यो दिनमा चाहिँ योग नराम्रो भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ अरू कुनै पनि शुभ कार्यहरू त्यस्तोहरू पनि नगरेको राम्रो। जस्तै अब हामीले छेवरहरू हुन्छ, न्वारनहरू हुन्छ है। अब न्वारन त अथवा अब त्यो के अरे 3 दिन 7 दिन त्यस्तो हेरी हेरी गर्नेछ, त्यो त फरक परेन होला। तर पनि शुभ कार्य जस्तै अब विवाहहरू भयो, छेवरहरू भयो, यिनीहरू पनि हामीले सकेसम्म चाहिँ नगरेको राम्रो। यस्तो बेलामा चाहिँ के अरे सकेसम्म होइन, नगरेकै राम्रो हो, गर्नु हुँदैन। अब यो चाहिँ भइहाल्यो योग फल। र मैले यहाँनिर एक दुईवटा क्वेसन टिपेको छु। छोसाङ भनेर हुनुहुँदो रहेछ। म चाहिँ 1985 को, मलाई अहिले एकदमै बिमारले सताइरहेको छ, के गर्नुपर्ने गुरुजी भनेर चाहिँ क्वेसन गर्नुभएको रहेछ। अब मैले 1985 को चाहिँ हेरेको थियो, तपाईँ चाहिँ काष्ठ अनि गाई वर्ग रहेछ, लाङ्लो रहेछ नि तपाईँ कि। लाङ्लोलाई यसपालि थुन्सुम छ, थुन्सुम अर्थात् त्रिभागी ग्रह, त्रिअनुकूल ग्रह भनेर भन्छौँ हामीले अघि, त्यो ग्रह चाहिँ छ।
र अर्को चाहिँ मैले के अरे आयुमा स्वास्थ्यमा यस्तोमा हेर्दै जाँदाखेरि आयुमा त राम्रो रहेछ, स्वास्थ्यमा बिल्कुल पनि राम्रो छैन, एकदम दुख बिमार हुने हो त्यस्तोहरू चाहिँ यहाँ तपाईँको यसपालि देखाएको नै त्यस्तो छ, राम्रो छैन। त्यहाँदेखि तपाईँको यो वाङथाङ भन्छ हामीले है, अनि अधिकार एउटा पावर भन्छ नि होइन, भित्री पावर भन्छ नि, त्यो पनि तपाईँको यसपालि छैन रहेछ। अर्को चाहिँ तपाईँलाई घुमिक नौग्रह पनि चलेको रहेछ, त्यसैले गर्दाखेरि तपाईँ बिरामीहरू हुनुभएको। अब मैले चाहिँ तपाईँलाई के भन्छु भन्दाखेरि चाहिँ एउटा त अब यसो ग्रह मञ्चनी पूजा गर्नुहोस्, कि हामीले थुन्सुमको पूजाहरू भन्छ त्यो पूजाहरू गर्नुहोस्। अर्को चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरि चाहिँ मेडिसिन बुद्धको ध्यान जप तपाईँले अनिवार्य रूपमा गर्नुहोस्। मैले योभन्दा पहिलाको भिडियोमा पनि यो कुराहरू बताएको छु है। हामी बिरामीहरू भयो भने चाहिँ मेडिसिन बुद्धको चाहिँ हामीले जपहरू गर्नुपर्छ, ध्यानहरू गर्नुपर्छ। हामीले मेडिसिन लिँदाखेरि पनि, औषधिहरू दबाईहरू हामीले खाँदाखेरि पनि अनि मेडिसिन बुद्धको चाहिँ जपहरू गरेर चाहिँ यसो फुकेर खानु भनेर चाहिँ मैले तपाईँहरूलाई पहिला पनि भिडियो हालिदिएको छु है। तपाईँहरूले त्यो भिडियो चाहिँ मैले सर्टमा बनाएर हालेको छु, त्यो अब लङमा पनि छ, लङमा त अब त्यो भिडियोमा कता कता हुन्छ नि अघि, सर्टमा हेर्नुभयो भने सर्टमा चाहिँ मेडिसिन बुद्धको चाहिँ त्यहाँनिर पढ्ने पाठ सँगै अब मन्त्र पनि भइहाल्यो है। त्यसरी चाहिँ मैले हालिदिएको छु। तपाईँले मेडिसिन बुद्धको चाहिँ यसो जपहरू गर्नुहोस्। यहाँनिर चाहिँ म के भन्नु चाहन्छु भन्दाखेरि यहाँ अहिले छोसङज्यूले मात्र होइन, सबैजनाले जो जो पनि बिरामीहरू हुनुहुन्छ, हामी के अरे जीवनकालमा बिरामी भइरहने हुन्छ नि त अघि, हामीले चाहिँ मेडिसिन बुद्धको चाहिँ जप ध्यानहरू चाहिँ गर्नुहोस्। किन भन्दाखेरि मेडिसिन बुद्ध भन्ने बित्तिकै हामीले मेडिसिनको लागि, औषधिको लागि, औषधिको बुद्ध भनेको नि त, साङ्गे मेन ला भनेर भन्छ हामीले, मेन गिल्ला, मेन भनेको औषधि, औषधिको अनि बुद्ध भनेको। त्यसैले गर्दाखेरि चाहिँ हामीले सबैजनाले चाहिँ आफ्नो घरमा परिवारमा कोही बिरामी छ भने पनि मेडिसिन बुद्धको चाहिँ हामीले सक्नेले चाहिँ पढिदिनु भयो भने राम्रो हुन्छ। अब बिरामी कसै त एकदम गाह्रो भएर त्यो के अरे जबहरू गर्नु नसक्ने हुन्छ नि त, आफ्नो घर परिवारले पनि गरिदिनु भयो भने चाहिँ राम्रो हुन्छ। आफूले सक्छ भने चाहिँ आफूले पनि गरेको झन् राम्रो हो है, बेटर हुन्छ। त्यसरी चाहिँ हामीले गर्नुहोस्, सबैजनाले गर्नुहोस्। अनि छोसङज्यूले पनि गर्नुहोस् है, आफूले पनि गर्नुहोस्। अनि ग्रहको पूजा चाहिँ तपाईँले गर्नुपर्छ, तपाईँलाई ग्रह छ। र अर्को चाहिँ दीपिका तामाङ भनेर चाहिँ हुनुहुँदो रहेछ। गर्भवतीको बेलामा बुद्धको पूजा र गुम्बामा जानु मिल्छ कि मिल्दैन भनेर चाहिँ क्वेसन रहेछ है। त्यो त मिल्छ नि, केही हुँदैन, फरक पर्दैन। झन् पूजाहरू जति पूजा गर्यो त्यति राम्रो। धुमङभित्र चाहिँ गर्भवती हुने बेलामा पढ्ने पाठहरू छ अघि, झिबी धुनसिन चङ्गाहरू छ, त्यो पाठहरू पढ्नुहोस्, शुभमङ्गलको पाठहरू पढ्नुहोस्, कति राम्रो हुन्छ है। अनि त्यसरी चाहिँ हामीले पाठहरू पढ्नु भयो भने के अरे भित्र अब बच्चालाई पनि राम्रो हुन्छ, आरामसँगले चाहिँ बस्नु सक्छ है। त्यसैले गर्दाखेरि त्यो झिबी धुनसिन चङ्गा भन्ने पाठहरू चाहिँ पढाउनु भयो भने राम्रो। गुम्बातिर पनि जानु मिल्छ नि, केही हुँदैन त्यस्तो। अब मान्छेलाई चाहिँ मनमा एउटा शङ्का लाग्छ नि त, ओहो के अब अशुद्धहरू हुन्छ कि ढिपो हुन्छ कि भन्ने हुन्छ नि, त्यस्तो केही हुँदैन। जानुपर्छ नि, गुम्बातिर जाने हो। अनि के अरे घरमा पूजाआजा गराउनु छ भने पूजाआजा पनि गराउने हो, जति गरायो त्यति राम्रो हुन्छ झन्, त्यो हो। अर्को चाहिँ कल्पना गुरुङ भनेर चाहिँ हुनुहुन्छ। टसिदेलक लोपेन ला सुदक परेको बेलामा दैनिक गरिने घरको पूजा गर्नुहुन्छ कि हुँदैन? यो चाहिँ हामीले दैनिक गर्ने पूजा चाहिँ जस्तै दिन आए तापनि हामीले गर्नुपर्छ। हामी अन्तिम क्षणमा छौँ, हामी मर्नु लागेको भए तापनि हामीले गर्नुपर्छ, यसलाई छोड्नु हुँदैन, यो चाहिँ गर्नुपर्छ। किन भन्दाखेरि बिहान बेलुकाको पूजा भनेको चाहिँ हामीले के सोच्छौँ भन्दाखेरि हाम्रो घरमा चाहिँ सुख शान्तिको लागि यस्तो राम्रो होस् भनेर चाहिँ त्यति मात्रै सोचेको हुन्छौँ नि हामीले अघि। तर हामीले चाहिँ बिहान बेलुकाको पूजा चाहिँ त्यत्तिको मात्रै लागि पनि होइन, त्यो पनि हुन्छ, सुख शान्ति हुनुको लागि हामीले गरेको त हुन्छ नि त, धन सम्पत्तिको लागि हामीले गरेको हुन्छ नि त बिहान बेलुका पूजाहरू है। तर हामीले चाहिँ अन्तिम क्षणमा पनि हामी जब यो देहलाई छोड्छ त्यतिखेर पनि हामीलाई चाहिँ एकदमै राम्रो होस् र हामी अर्को जुनीमा पुगेर पनि हामीलाई राम्रो होस् भनेर चाहिँ त्यो पूजा गरेको हो नि त। त्यसको लागि चाहिँ के अरे हामीले जतिखेर गर्दा पनि फरक पर्दैन, जस्तो अवस्थामा भए तापनि हामीले पूजा गर्नु चाहिँ छोड्नु हुँदैन, पूजा चाहिँ हामीले गर्नुपर्छ। ध्यान जपहरू गर्नुको लागि केही फरक पर्दैन।
त्यहाँनिर मान्छे बितेको होस् कि त्यहाँनिर अब बच्चाहरू जन्मेर अब सुताकहरू भन्छ नि होइन, यो यिनीहरूलाई त भन्छ नि कि। त्यस्तो बेलामा पनि हामीले जति पूजा गरे त्यति राम्रो। झन् साङहरू बालेर घुमाउनुहोस्, शुद्ध हुन्छ, झन् कति राम्रो हुन्छ। त्यसरी चाहिँ हामीले गर्नुपर्छ। हामीले पूजापाठहरू चाहिँ एकदमै छुटाउनु हुँदैन, जस्तै अवस्थामा पनि छुटाउनु हुँदैन। त्यो हो। मैले तपाईँहरूलाई यति चाहिँ यो भिडियोको माध्यमबाट चाहिँ जानकारी गराएँ। हजुरहरूले भिडियो चाहिँ अब अन्तिमसम्म हेर्नुभयो होला। अब अन्तिममा चाहिँ मेरो नम्बर पनि भनिदिउँ। मेरो फोन नम्बर चाहिँ 9803377894। हजुरहरूले यो नम्बरमा मलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। अनि राति चाहिँ नगर्नुहोला, 7 बजीभन्दा पछि चाहिँ नगर्नुहोस्। फेरि बिहान पनि बिहानै कसैले त 6 बजीतिरै गर्नु हुँदो रहेछ है, त्यसरी पनि नगर्नुहोस् है। किन भन्दाखेरि बिहान हामी यसो उठेर पनि अलिकति आफ्नै हुन्छ नि त, अघि आफ्नै यसो पाठहरू पढ्नुपर्ने हुन्छ, त्योहरू हुन्छ। अनि बेलुका पनि अब बेलुका त अब यसरी भिडियो बनाउँदा के गर्दा अब समय लाग्छ नि त, त्यसैले गर्दाखेरि बेलुकातिर नगर्नुहोला, बिहान पनि बिहानै पनि नगर्नुहोस्। अनि के अरे यो बिचमा चाहिँ तपाईँहरूले गर्नु सक्नुहुन्छ। अनि अब म पूजातिर भएको बेलामा मैले तपाईँहरूलाई फोन कोही बेला उठाउँदिनँ, कोही बेला चाहिँ यसो अनि सुनाइ चाहिँ दिन्छु, म पूजामा छ भनेर। पूजाको बजेको त्यो तपाईँहरूले सुन्नुभयो भने थाहा हुन्छ है पूजामा रहेछ है भनेर। पूजामा चाहिँ उठाएर हामी बोल्नु मिल्दैन नि त, किन भन्दाखेरि हामी पूजामा ध्यानहरू गरिरहेको हुन्छौँ, यसो पढिरहेको हुन्छ। अब झिन्दाको घरमा पूजा गरिरहेको छ भने झिन्दाहरू पनि हुन्छ, हामीले फोन उठाएर बोल्दाखेरि राम्रो देख्दैन पनि है। त्यसैले गर्दाखेरि चाहिँ अनि मैले तपाईँहरूलाई यो के अरे रिसिभ गरेर चाहिँ अब सुनाइ चाहिँ दिएको हुन्छु है। पूजामा छ भने चाहिँ तपाईँले पूजामा रहेछ भनेर बुझ्नु होला। अनि अरू बेला त अब पूजामा छैन अथवा ब्रेकतिर छ भने त मैले उठाइहाल्ने हो। यो चाहिँ तपाईँहरूले बुझेर चाहिँ फोन गर्नुभयो भने राम्रो हुन्छ। नत्र भए कतिजना फेरि रिसाउला नि है, फोन उठाए फेरि के अरे तपाईँको कुरै गरेन भन्नु होला, कतिजनाले फेरि फोन गरेर पनि उठाउँदै उठाएन भन्नु होला। हामी पनि कोही बेला बिजी भइरहेको हुन्छौँ, त्यसैले गर्दाखेरि हो। यो भिडियोमा यति भन्दै आजलाई म लोपेन टासी टिभीले बिदा चाहे। हस् त, धन्यवाद।